ओली कम्युनिस्ट होइन। किन होइन भन्नुहुन्छ भने कम्युनिस्टको जुन ढङ्गको सैद्धान्तिक चाहिँ मूल्य मान्यता त्यसमै छैन।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत गर्न चाहन्छु म नवराज तानुक। आज सरकारले नेपालमा रहेका, खास गरी अहिले नेपालमा चलिरहेका भनौँ 26वटा सामाजिक सञ्जाललाई कानुनी दायरामा ल्याउने अर्थात् दर्ता प्रक्रियामा नआएका कारणले गर्दा सरकारका एकजना मन्त्री, सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई पहिलेदेखि हट थियो, उनलाई त्यो इगो भयो र अन्ततगत उनले चाहिँ कन्भिन्स गरे प्रधानमन्त्री केपी शर्मा ओली र कङ्ग्रेस डेमोक्रेटिक पार्टी पनि आज यो देशमा जनताको अभिव्यक्ति स्वतन्त्रतालाई चाहिँ प्रहार गर्ने गरी चाहिँ सामाजिक सञ्जाल बन्द गर्ने निर्णयमा पुगेको छ। यसअघि प्रचण्ड सरकारले पनि टिकटक लगायतका कैयन सोसल मिडियाहरूलाई कानुनी दायरामा ल्याउन बन्द गरिसकेको अवस्थामा यो देशका सबै शासकहरू आम जनताको चाहिँ बोली भनौँ या अभिव्यक्तिलाई कुण्ठित गर्न चाहन्छन् र यी जहिले पनि निरङ्कुश बनिरहेको अवस्था देखिन्छ। आज नेपालमा एउटा चर्चा सुरु भएको छ के केपी ओली र देउबा यो देशमा निरङ्कुशता या एक किसिमको स्वेच्छाचारी लागू गर्न खोजेको हो त? जनताले के कारणले गर्दा उहाँहरूलाई अप्ठ्यारो भयो कि जनताले आफ्ना अभिव्यक्ति राख्ने सोसल प्लेटफर्महरू, डिजिटल प्लेटफर्महरूलाई आज बन्देज लाउने परिस्थितिमा सरकार किन पुग्यो? सरकार आज सोसल मिडियासँग डराएको जस्तो देखिन्छ। सरकार थर्कमान छ। सरकारका एकजना मन्त्री थर्कमान जसरी चाहिँ आज निर्णय गर्न बाध्य हुनुभएको छ। हिजो मात्रै तत्काललाई यो सामाजिक सञ्जालहरूलाई एक हप्ताको समय अवधि दिने गरी भनेर समाचारहरू बाहिर आए, तर आज एकाएक सरकारको सूचना मन्त्री पृथ्वी सुब्बा गुरुङ, जो एमालेको नेता पनि हुनुहुन्छ, उहाँ सरकारको मन्त्री भएदेखि नै एक किसिमले भन्ने हो भने सोसल मिडियासँग आक्रोशित हुनुहुन्थ्यो र पछिल्लो समय कैयन पटक सरकारले ताकेता गर्यो, पत्राचार गर्यो, अपिल गर्यो, तर फेसबुक पनि आएन, टिकटक आयो तर न इन्स्टाग्राम आयो, विशेष गरी मेटा कन्ट्याक्टमै आएन, कुनै भ्यालु रहेन सरकारको। त्यसपछि सरकारलाई लाग्यो हामीलाई नटेर्ने, तिमीलाई देखाइदिन्छु। अब के फेसबुकले करिब 3 करोड नेपाली जनता रहेका मध्ये हाराहारी 1 करोड बराबरमा होला मान्छेहरू जसले चाहिँ सोसल मिडिया प्रयोगकर्ताहरू हुनुहुन्छ, 1-1.5 करोड जो देशभित्र हुनुहुन्छ, कति त बाहिर हुनुहुन्छ, कि त्यसका लागि नेपालमा उसले दर्ता गर्छ कि गर्दैन, महत्त्वपूर्ण कुरो। अब यो जब अब सोसल मिडिया बन्द हुन्छ, यसको आलोचना पनि सुरु भएको छ। त आलोचनासँगै अब टेलिभिजन, पत्रपत्रिका र रेडियोको चाहिँ जमानामा फर्काउने गरी फेरि सरकारले 2060तिर 58तिर हामीलाई पुर्याइदिएको छ। डिजिटलको जमानाबाट फेरि हामीलाई चाहिँ एउटा युगमा 17औँ 18औँ शताब्दीतिर लग्न खोजेको जस्तो गरिएको छ भनिएको छ। कैयौँले चिठी पत्र हुलाकको चाहिँ अब व्यापार बढ्ने भयो भन्नेहरू पनि छन्। विशेष त सरकार अनम्याच्योर देखिन्छ, सरकार केटाकेटी जस्तो भयो, यो सरकार इतिहासकै एक किसिमले भन्यो भने आलोचित सरकार बनिरहेको अवस्था छ। यो भनिरहँदा सोसल मिडियाहरू दर्ता हुनु हुँदैन भन्ने पक्षमा होइन, दर्ता हुनुपर्छ, दर्ता प्रक्रियामा ल्याउनुपर्छ, तर त्यसका निम्ति सोसल मिडियाको चाहिँ मालिकहरू जो हुनुहुन्छ, फेसबुक, इन्स्टाग्राम या मेटा या भनौँ एक्स, यी सोसल मिडियाका 26वटा प्लेटफर्मको मान्छेहरू कोही पनि कन्ट्याक्टमा नआइसकेपछि सरकारलाई बेज्जत भयो, बेज्जत फिल भएपछि अनि यो परिस्थिति पुग्यो कि भन्ने लाग्छ। आज विशेष त यो विषय हट इस्यु छ। यी लगायतका समग्र विषयवस्तुमा आज संवाद गर्नेछु। माओवादी केन्द्रका नेता तथा सांसद रामकुमार राई आज संवादमा हुनुहुन्छ। उदयपुरे नेता हुनुहुन्छ उहाँ, खोटाङको नेता हुनुहुन्छ, माफ गर्नुहोला, खोटाङको नेतालाई म स्वागत गर्न चाहन्छु। सर स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
आराम।
सोसल मिडिया बन्द भयो,
बन्द गर्छौँ भनेर चाहिँ अब आइरहेको छ सरकार।
कसरी हेर्नु भएको छ यो सरकारले आज जुन पृथ्वी सुब्बा गुरुङजीले, सञ्चार मन्त्रीजीले आज बन्द गर्ने निर्णय गराउनु भयो?
होइन, यसमा त अब तपाईँले भूमिकामै भन्नुभयो, यो जुन ढङ्गले चाहिँ एउटा सर्वसाधारणको सहित एउटा मतलब समाचार वा कुनै चाहिँ अब माध्यम बन्द गर्नु भनेको चाहिँ यो नागरिकमाथि, नागरिकको अधिकार, नागरिकको मौलिक हक माथि चाहिँ धावा बोल्नु हो सरकारले। र मलाई लाग्छ फेरि पनि तपाईँले भने जस्तै दर्ता हुनपर्छ, तर यो चाहिँ जुन ढङ्गले हट एकदमै चाहिँ अब हटमा चाहिँ अब आइरहेको छ, सरकार आवेगमा आइरहेको छ, विवेक गुमाएर यो बेठिक हो। किनभने कानुनको दायरामा ल्याउनुपर्छ, आउनुपर्छ, तर यो ढङ्गले हतार ढङ्गले चाहिँ हुँदैन। यसको त्यही कारणले पनि विरोध भइरहेछ
सरकारलाई इगो भयो नि त। सरकारलाई के लाग्यो भने हामीले भन्ने अनि मेटा कम्पनी या अन्य सोसल प्लेटफर्महरू जो जो त्यसको कम्पनीहरू छ त्यो कोही पनि कन्ट्याक्टमा आएन त, सरकारलाई टेर्दै टेरेन क्या।
होइन।
अनि सरकारलाई हामीलाई नटेर्ने बस त त्यसो भए।
सरकारले यस्तो नि, अब सरकारले यदि कुन कुन कम्पनी हो स्टेप बाई स्टेप होइन प्रोसेसहरू, कानुनी प्रोसेसहरू चाल्दा पनि हुन्थ्यो नि। एकपटक उहाँले आह्वान गर्ने बित्तिकै नआउँदा यो चाहिँ अब टोटल चाहिँ अब के अरे जनताले जसरी चाहिँ अब अहिले टोटल्ली प्राय फेसबुक चलाउँछन्, मैले देखाएको छु पुरा पाका मानिसले पनि चलाइरहेको छ होइन, केटाकेटी त सानै नानीहरूले पनि चलाइहाल्छ, 3-4 वर्षकोले पनि चलाइरहेको छ। त्यो हिसाबले चाहिँ यो सरकारले अत्यन्तै चाहिँ अब बेठिक गर्यो। अब कानुन पनि आइरहेछ है, विधेयक आइरहेछ, त्यो विधेयक पास गरेर एउटा चाहिँ अब कानुन बनाएर यसलाई अगाडि बढाउँदा अति राम्रो हुन्थ्यो। तर मैले अघि पनि भने सरकार त अत्यन्तै हताहतमा आयो। सरकारले चाहिँ अब केलाई प्राथमिकता दिने हो होइन, जनताको मौलिक हकमाथि चाहिँ हस्तक्षेप गरेपछि संविधानभन्दा माथि हो सरकार।
मलाई एउटा कुरा जान्न चाहेको विषय मान्यजी मैले जान्न चाहेको विषय, आज देशको समस्या फेसबुक, इन्स्टाग्राम या जे जे सोसल प्लेटफर्महरू यो हो कि जनताका समस्या? यो सरकारको ध्यान मिडिया बन्द गर्नतिर, बन्देज लाउनतिर या सोसल प्लेटफर्महरूमा चाहिँ धावा बोल्नेतिर किन गयो? यो सरकारको मति भ्रष्ट किन भयो? के कारणले चाहिँ यसरी गलत दिशामा? के छ सोसल मिडिया हो त आजको समस्या देशको? तपाईँलाई के लाग्छ?
यो सोसल मिडिया समस्या होइन, यो सरकार समस्या हो।
अनि आजको देशको ठुलो समस्या जस्तो गरेर चाहिँ हेर्नुहोस् त।
यो सरकार समस्या, यो सरकार जुन ढङ्गले चाहिँ अब बन्यो नि, यो चाहिँ दुई तिहाईको सरकार जुन ढङ्गले बन्यो, एउटा चाहिँ अब बिचौलियाहरूले चाहिँ अब बनाइदियो, त्यही हो समस्या। आज त्यही चाहिँ अब बिच सरकारले काम गरेकै छैन कि वास्तवमा चाहिँ अब त्यो बिचौलियाहरूले जे जे भन्छ त्यो काम गरिरहेछ। त्यसले गर्दा आज जनताको कुरा वा जनताको चाहिँ अब अधिकारलाई चाहिँ अब कुण्ठित गरिरहेछ, त्यहाँ चाहिँ अब दबाउने काम गरिरहेछ। एउटा सोसल मिडिया जस्तो एउटा चाहिँ आम जनतामा जनताको चाहिँ अब जनतालाई प्रिय लागेको फेसबुक चाहिँ अब बन्द गर्ने होइन भनेपछि यो सरकार त अत्यन्तै चाहिँ अब अलोकप्रिय र चाहिँ अब गैर जिम्मेवार, यो चाहिँ अब देश र जनताको लागि छैन। किनभने उहाँहरूको चाहिँ अब हरेक व्यवहारले जसरी चाहिँ अब आफ्नोलाई चाहिँ अब बचाउने, आफ्नो विरोधीलाई चाहिँ अब थन्काउने वा सिद्ध्याउने, एकातिर त्यो नीतिमा लागेको छ, अर्कोतिर संविधानलाई कति मानेको छ त? संविधानलाई त यो सरकारले मानेकै छैन, विश्वासको मत लिएको छैन होइन, विश्वासको मत लिएको छैन।
विश्वासको मतै लिएन नि, के संविधान मानेर च्याचुत पारिसक्यो नि।
त्यो सँगै चाहिँ अब कतिपय चाहिँ अब सर्वोच्चको चाहिँ अब आदेशलाई मानेको छैन होइन, त्यो चाहिँ अब आफ्नै तरिकाले चाहिँ गरिरहेको छ।
तपाईँलाई के लाग्छ त यो जुन आज सूचना तथा प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङजीले जुन निर्णय गर्नुभयो मन्त्री परिषदबाट, मन्त्री आफ्नो मन्त्रालयबाट, अब यो मन्त्री परिषदमा जाला, सरकारले के गर्छ त्यसमा हेर्न बाँकी छ। अब के हुन्छ लाग्छ तपाईँलाई? पृथ्वी सुब्बा गुरुङ रहनुहुन्छ या सोसल मिडिया रहन्छ? कि एउटा त रहन्छ, एउटा कन्फर्म रहन्छ, यो कुरामा चाहिँ नो डाउट। मलाई एउटा कुरा भन्नुहोस् रामकुमार राई सर, अब या पृथ्वी सुब्बा गुरुङ रहनुहुन्छ या सोसल मिडिया रहन्छ, को चाहिँ जित्छ त, कसले जित्छ त? अब यो निर्णय कार्यान्वयन हुन्छ त?
यो सोसल मिडिया रहन्छ, किनभने त्यो
त्यसो भए पृथ्वी सुब्बा गुरुङ किक आउट, उहाँको मन्त्री पद जाने सम्भावना रह्यो।
एकदमै त्यो के अरे केपी ओली प्रधानमन्त्रीज्यूले जान्ने कुरा हो, मन्त्री परिषदले जान्ने कुरा हो होइन, उसको नेकपा एमाले जान्ने कुरा हो। तर यो सोसल मिडियामाथि जुन ढङ्ग चाहिँ अब हस्तक्षेप, खुल्लेम चाहिँ अब नाङ्गो हस्तक्षेप गर्यो, यो चाहिँ अब बेठिक हो, यो बेठिक हो। र यसलाई व्यवस्थित, मैले फेरि पनि भन्छु, व्यवस्थित गर्न पर्छ। कानुन पनि आइरहेको छ, त्यो चाहिँ अब ऐनमा चाहिँ अब लगेर जाँदा अति राम्रो हुन्थ्यो। तर उहाँहरूले चाहिँ अब जसरी चाहिँ अब यो बिचमा चाहिँ होइन एकदमै चाहिँ अब हतार निर्णय गरिरहेको छ के अरे सञ्चार मन्त्रीज्यूले, एकदमै एकदम अनमेचर हो, एकदम अनमेचर हो, जनता विरोधी छ।
त्यसो भए पृथ्वी सुब्बा गुरुङको निर्णय अनम्याच्योर कि म्याच्योर? अनम्याच्योर। त्यसो भए सोसल मिडिया रहन्छ, पृथ्वी सुब्बा गुरुङ चाहिँ अब मन्त्री पदबाट आउट हुन्छ
सोसल मिडिया रहन्छ र त्यो चाहिँ अब फेरि प्रक्रियामा चाहिँ आउनुपर्छ, आउनुपर्छ, त्यो चाहिँ आउनुपर्छ।
नै, प्रक्रियामा आउला, जस्तो दर्ता हुनुपर्ने, किन कर कार्यालयमा दर्ता रहेछ हेर्नुहोस्, अब मन्त्रालयमा दर्ता छैन। अब सरकारको भनाइ के छ भने तिमी एउटा चाहिँ यहाँ चाहिँ सम्पर्क कार्यालय खोल या यहाँका देखिएका। फेरि एउटा कुरा के हो सर भने यो कपलाई कसरी प्रयोग गर्ने भन्ने हाम्रो हातमा छ क्या। यो कप आफैमा केही होइन, सोसल मिडिया आफैमा केही होइन, त्यसमा गरिने व्यवहार, त्यसलाई प्रयोग गर्ने शैली या त्यसलाई हामीले कसरी प्रयोग गर्छौँ त्यो महत्त्वपूर्ण कुरा हो।
अनि त्यही त मैले भन्दै नि त, विधेयक आइरहेको छ, त्यसलाई कानुन बनाएर चाहिँ अब कसरी जाने हो, सर्वसाधारण नेपाली भनौँ न।
हो, अब अहिले हामी के गर्ने हो, यो प्रयोगकर्ता को हो? हामी नेपाली हो होइन? हामी नेपालीहरूले कसरी प्रयोग गर्छन् त्यसलाई कानुनी दायरामा ल्याउने, त्यसलाई नियमन गर्ने, त्यसको अनुसन्धान गर्ने या त्यसमा देखिएका गलत चिजहरूलाई चाहिँ करेक्सन गर्ने या त्यसलाई बन्द गर्ने सरकारको ध्यान हुनुपर्ने। सरकार त त्यही नै बन्द गरिदिन लाग्यो। अब यसले चाहिँ अब पृथ्वी सुब्बा गुरुङमाथि प्रश्न छ, हेर्नुहोस्, यो भनिरहँदा उहाँले जित्नुहुन्छ कि हार्नुहुन्छ तपाईँले भनिसक्नुभयो, उहाँ हार्नुहुन्छ, सोसल मिडिया रहन्छ। यो सोसल मिडिया बन्दपछि आन्दोलन हुने सम्भावना कति देख्नुहुन्छ?
होइन, यो यस्तो, यो आम जनताको सरोकारको विषय हो सोसियल मिडिया, र मैले अघि पनि भने सबै मानिसले चलाउँछ। तर अब के गर्नु भने सञ्चार मन्त्रीज्यूले यो त अब फेरि आफैले गरेको होला जस्तो मलाई लाग्दैन। उहाँले चाहिँ अब सुन्तला खान खोज्नुभयो, तर सुन्तला चाहिँ टिपेर खानु भएन कि लटरम्म फलेको सुन्तला चाहिँ बोटै तल काटिदिनु भयो कि। त्यो सुन्तला त टिपेर खान पऱ्यो नि, अनि त्यो एउटा विधिमा जान पऱ्यो नि, टिपेर खानु पऱ्यो, सकेन भने बोटमा पस्नु पऱ्यो, भर्याङ हाल्नु पऱ्यो, अनि टिपेर खानु पऱ्यो। तर मैले त फेदैमा काट्नु खोज्नुभयो कि। अब के अरे यो सञ्चार सम्बन्धी नियमन गर्ने होइन कानुन चाहिँ अब आइरहेको छ वा विधेयक आइरहेको छ, त्यो विधेयकमाथि चाहिँ छलफल गरेर के अरे ऐन बनाउनु पर्ने, ऐन बनाएपछि एउटा नियमन गरेर होइन, हजुरले भने जस्तै अराजकता, अत्यन्तै चाहिँ अब उच्छृङ्खल, अत्यन्तै असांस्कृतिक ढङ्गले प्रस्तुत भयो भने त्यसलाई कानुन लाग्छ नि त हजुर, होइन? संविधान र ऐन अनुसारको चाहिँ कानुन लाग्छ। त्यो कानुन चाहिँ अब बनाउनु पर्नेमा चाहिँ उहाँले त एकातिर चाहिँ अब विधेयक आइरहेछ, अर्कोतिर चाहिँ अब सुन्तला खाने जस्तो फेदैमा चाहिँ अब काट्ने काम गर्नुभयो।
अब मान्छे अब अहिलेको डिजिटल जमाना हेर्नुहोस् सर, डिजिटल युगमा हामी छौँ।
त्यसले गर्दा हो,
यहाँ तपाईँ हामीले रोकेर हुँदा एआईको जमाना आइसक्यो हेर्नुहोस्, तपाईँ हामी जस्तै बोल्ने मान्छे बनाइदिन्छ अहिले त, हेर्नुहोस् होइन, त्यहाँ देखिरहनु भएको छ, तपाईँ हामी जस्तै लवज खवज भएको मान्छेहरू बनाइसक्छ।
त्यही त त्यही त त्यही त त्यही त एकदम एकदम ए एकदम एकदम।
अब एक थरीले भन्छन् डेमोक्रेटिक कन्ट्री हो, डेमोक्रेटिक कन्ट्रीमा अब यो विधि नियम हुँदैन भन्ने होइन, हुनुपर्छ, नियमसङ्गत होला पनि। तर एक थरीले के भन्छन् भने यो त अब उत्तर कोरिया चीन जस्तो पो लग्न थाले, यो त अलिकति अधिनायकवादतिर स्वेच्छाचारी या भनौँ कम्युनिजम जस्तो या कम्युनिस्ट शासन जस्तो के गर्न खोजे, यो त सबै कुरा।
क्या कम्युनिस्ट शासन चाहिँ त्यस्तो हुन्छ?
ल हेर्नुहोस् यो।
कम्युनिस्ट शासन त झन् जनवादी हुन्छ नि, झन् जनताप्रति चाहिँ उत्तरदायी हुन्छ। जो चाहिँ अब के अरे 10 वर्ष जनयुद्ध लडेर यो देशमा चाहिँ सबैभन्दा धेरै चाहिँ अधिकार जनताको अधिकार लिएको होइन माओवादीहरूले, हामीले लिए होइन। त्यसले गर्दा कम्युनिस्टहरू चाहिँ अब जुन नोकरशाही तानाशाही हुँदैन कि, तर यो शासक चाहिँ अहिले दुई तिहाईको बलमा होइन जे मन लाग्छ त्यो गर्ने, जे बोल्न मन लाग्छ त्यो गर्ने होइन, आफ्नो मान्छेलाई बचाउने। तपाईँले हेरिराख्नु भएको छ नि, भ्रष्टाचार वा मतलब यो सहकारीकै हकमा पनि सञ्चालकहरूको हकमा त्यही चाहिँ अब सञ्चालक त्यही खालको चाहिँ अब कानुन लाग्नेलाई जेल हालेको छ, तर उनीहरूको मान्छे पऱ्यो भने एकै दिनमा छुट्याएको छ, उपस्थित गराएर छुटेको छ। भनेपछि यो सरकार कहाँ छ कि? यो सरकार त साँच्चै भन्यो भने अवैधानिक छ, असंवैधानिक छ। जुन चाहिँ संसारमा चाहिँ यो ठुलो ठुलो चाहिँ अब दल वा के अरे पहिलो र दोस्रो दल मिलेर पहिलो कुरा सरकारै भनेको छैन संसारमा है, हाम्रो पनि संविधानमा त्यो छैन। पहिलो चाहिँ अब प्रतिपक्षमा गयो भने त्यो वेट मिनिस्टरको रूपमा बस्छ, दोस्रो चाहिँ अब के अरे वेट मिनिस्टरको रूपमा बस्छ प्रतिपक्षमा गयो भने। तर यो चाहिँ साना दलहरूको चाहिँ व्यापार बेसी चल्यो, भ्रष्टाचार अनियमितता सुशासन कायम गर्यो। त्यसले गर्दा अब ठुलो ठुलो दल मिलेर यो दलीय व्यवस्थै अन्त्य गरेर दुईटा दल मात्रै राख्नुपर्छ भन्ने ढङ्गले आइराखेको छ। त्यसले गर्दा योभन्दा चाहिँ तानाशाही, योभन्दा चाहिँ निरङ्कुश वास्तवमा लोकतन्त्रमा हुँदैन।
जस्तो यो अब सोसल मिडियाहरू जति पनि छ यो पश्चिमाहरूको दबदबा देखिन्छ, विशेष गरी अमेरिकन कम्पनीहरू जस्तो मेटाका सबै एक्सहरू होइन, ट्विटर या अहिले आएर चाहिँ यो फेसबुक या इन्स्टाग्राम, यो मेटा कम्पनीको, यो एक्स चाहिँ तपाईँको अब एलन मस्कहरूको, अब यो सबै अमेरिकी या पश्चिमाहरूको देखिन्छ, तपाईँले हेर्नु भएको छ।
के लाग्छ त तपाईँलाई, जस्तो हालसालै प्रधानमन्त्री चीन भ्रमण गरेर आउनुभयो, यो लगत्तै सोसल मिडिया बन्द हुने कुरा कहीँ कतै अहिले सरकारको एक किसिमले संसदमा तपाईँहरूले पनि आवाज उठाउनुभयो, ग्लोबल सेक्युरिटी इनिसिएटिभ अर्थात् GSI को चाहिँ एउटा पार्टनर भयो कि भन्ने किसिमले चाहिँ प्रश्न पनि खडा भइरहँदा चीन भ्रमण गर्नु लगत्तै सोसल मिडिया बन्द हुनु दालमे कुछ है, कसरी बुझ्ने?
यो अब ठ्याक्कै यसको उता मैले भन्न सक्दिनँ, किनभने विवाद नै छ। चिनले चाहिँ अब यो उमा हस्ताक्षर गरेर जानुभयो भन्ने छ सरकारको टोलीले, तर फेरि नेपाल सरकार होइन भनिराखेको छ।
हो भनिसक्यो,
त्यो हिसाबले पनि यो चाहिँ एकदम विवादित छ। आधिकारिक चाहिँ अब आउला होइन, आधिकारिक प्रधानमन्त्रीले पनि सदनबाटै पनि देला सरकारको चाहिँ अब आधिकारिकता। अब यो पश्चिमा मुलुकहरूले चाहिँ अब जसरी यो प्रविधिको विकास गर्यो, उहाँहरू स्वाभाविक रूपले आउने भइगयो,
त्यही त उनीहरूले टेरेन।
उनीहरू आउँछन्,
अब यो चाइनाबाट आउने बित्तिकै बन्द गरेको हुनाले त्यो इन्फ्लुएन्स हो कि?
सुन्नुहोस् न, टेरेन। अब त्यो पनि हुनसक्छ, तर मलाई लाग्छ त्यो त्यसरी चाहिँ अब गरेर हुँदैन। यहाँ चलिराखेको वा चाहिँ अब विगतमा कि पहिल्यै चाहिँ यसलाई होइन इन्ट्री हुन दिनुहुन्न थियो।
राइट,
इन्ट्री भइसकेपछि मानिस त बानी भयो नि त, मानिस त चाहिँ अब त्यो अभ्यस्त भइसक्यो, एक खालको के भन्छ अम्मल जस्तो भइसक्यो नि त।
अभ्यस्त भइसक्यो हुन्छ।
त्यसो हुँदा मैले फेरि पनि भन्छु, दर्ताको प्रक्रिया वा यो चाहिँ एउटा कानुनी दायरामा आउनुपर्छ, यो जसुकै मुलुक होस् होइन, विकसित मुलुकहरू हामी नेपालले विकास गर्न सकेनौँ, यो दुःखको कुरा हो। तर एउटा चाहिँ अब मुलुकको चाहिँ प्रविधि ल्याउने, अर्को मुलुकलाई चाहिँ बन्द गर्ने भन्ने त यो हुनै सक्दैन है, हुनै सक्दैन। त्यसले गर्दाखेरि यो कस्तो हो भन्नुहुन्छ भने यो चाहिँ सरकारले अत्यन्तै अपरिपक्व निर्णय गरे हो
यो सरकार रहन्छ त अब तपाईँलाई के लाग्छ? बाहिर चर्चा के हो भने अब सोसल मिडियामाथि सरकारले धावा बोलो, यो सरकार ढल्छ भन्छन्, तपाईँलाई के लाग्छ?
होइन। यो सरकार त अब बिचौलियाले हराइदिए, अब अहिलेसम्म थामिदिएको छ, कहिलेसम्म थाम्छ थाहा छैन। मैले अघि पनि भने विश्वासको मत अब दुई दुईवटा पार्टीले चाहिँ आफूलाई विश्वास गरिरहेको पार्टीले दल मतलब के भन्छ समर्थन छोडेर प्रतिपक्षमा आइसक्यो, यत्रो चाहिँ अब महिना मतलब गइसक्यो, अब 30 दिनभित्र चाहिँ लिइसक्नु पर्ने लिनुहुन्न भनिसकेपछि के को डर? दुई तिहाईको सरकार छ, तर के को डर छ त? किन चाहिँ अब नलिराखेको भनेपछि यो चाहिँ अब संवैधानिक हिसाबले पनि प्रश्न त उठेकै छ है। सभामुखले चाहिँ अब चिठी लेख्यो, यो दुई तिहाई बहुमत छँदैछ, त्यसले गर्दा चाहिँ अब यो लिइराख्नु पर्दैन भन्ने।
तपाईँलाई लाग्छ यो जे निर्णय गर्यो सोसल मिडियालाई बन्द गर्ने या जे कम्युनिस्टको सरकार छ यसमा कङ्ग्रेस पनि छ, कङ्ग्रेस पनि छ।
कम्युनिस्ट होइन, काङ्ग्रेस पनि छ। अब हजुर हजुर
मैले तपाईँ सुन्नु न, अहिले प्रधानमन्त्री एमालेको, सञ्चार मन्त्री एमालेको, coalition partner Congress, Congress Democratic Party, ऊ के भन्छ, हामी स्वतन्त्रताका लागि लड्यौँ, हामीले नै ल्याएको है यो बोल्ने अधिकार, हामी डेमोक्रेटिक पार्टी हो। अब के गर्छन् त कङ्ग्रेसको महामन्त्री गगन थापा र विश्वप्रकाशले? ठुलो ठुलो हेरेर बस्छन् शेखर कोइरालाहरू, शेरबहादुर देउवाहरू। के लाग्छ तपाईँलाई, या सरकारमा हुनुहुन्छ उहाँहरू तुरुन्तै झुट्दा यो सरकार अब के हुन्छ लाग्छ?
उहाँहरूको बारेमा सुन्नुहोस् न, उहाँहरूको बारेमा म भन्न सक्दिनँ, तर एमाले वा केपी ओली कम्युनिस्ट होइन। किन होइन भन्नुहुन्छ भने कम्युनिस्टको जुन ढङ्गको सैद्धान्तिक चाहिँ अब मूल्य मान्यता त्यसमै छैन केपी ओली। त्यसपछि कसरी चाहिँ अब कम्युनिस्ट? कम्युनिस्ट नै होइन। त्यसले गर्दा उहाँले चाहिँ अब जे लाग्छ त्यो गरिराख्नु भएको छ, जे मन लाग्छ त्यो गरिराख्नु भएको छ। हरेक चाहिँ अब आफ्नो पार्टीगत हिसाबले हेर्नुहोस् होइन, आन्तरिक चाहिँ अब पार्टी कमिटीभित्र बाहिर सबै कुरामा चाहिँ हेर्दाखेरि केपी ओली चाहिँ अब कम्युनिस्ट होइन। अब यता लोकतान्त्रिक हौँ भनेर चाहिँ हामी हिजोदेखिको 2007 सालदेखिको चाहिँ एउटा काङ्ग्रेस, एउटा राणा शासन अन्त्य गर्ने लोकतान्त्रिक चाहिँ अब पार्टी हौँ भन्ने पार्टीका चाहिँ अब नेताहरू के गर्छ मलाई ठ्याक्कै थाहा छैन। किनभने उहाँहरू चाहिँ
होइन, कङ्ग्रेसले यो जे निर्णय गर्यो यसलाई साथ दिन्छ त? मैले भन्न खोजेको त्यति हो।
होइन, उहाँहरूको चाहिँ होइन, उहाँहरूको चाहिँ अब जुन खालका चाहिँ अब घटनाक्रम विगतको छ त्यो हामीले भन्नै सक्ने ऊ छैन कि घरि अगाडि घरि पछाडि घरि के घरि के गरिराख्नु भएको छ त्यो हिसाबले
या त उहाँहरूले भन्नु पर्यो यो गलत गर्यो अब सरकारबाट बाहिरिने। यो नेपालका सबै दलहरू डराएको हो। अघिल्लो पटक प्रचण्डजी हुँदा टिकटक बन्द गर्नुभयो, यसपटक ओलीजी हुँदा फेसबुक लगायतका सोसल मिडियाहरू।
होइन।
सोसल मिडियासँग नेपालका पुराना दल, नयाँ होइन, छोडिदिनुहोस्, नयाँ त यो सोसल मिडियाबाटै जन्मेको हो भन्छन्, सोसल मिडियाको डर भए यति किन भयो कङ्ग्रेस एमाले माओवादीलाई, मलाई बताउनुहोस् त रामकुमार सर।
होइन, यो पहिलो कुरा त माओवादीको हकमा माओवादीले चाहिँ जुन टिकटक बन्द गर्यो, त्यो टिकटकमा चाहिँ अत्यन्तै चाहिँ उच्छृङ्खल ऊ आयो र सानसाना चाहिँ अब बालबच्चा स्कुल पढिराखेको बालबच्चाहरू चाहिँ अभ्यस्त त्यसैमा भयो। त्यसले गर्दा धेरैको सुझाव यो चाहिँ बन्द गरिदिनु पर्यो भन्ने आइसकेपछि त्यसरी बन्द गरिएको हो। भलै त्यो चाहिँ अब पुगेन होला, त्यो बेलाको सरकार माओवादी प्रचण्डको चाहिँ नेतृत्व सरकारको पुगेन होला। जस्तै एउटा ऐन ल्याएर, मैले अघि पनि भने, एउटा चाहिँ अब विधेयक ल्याएर एउटा चाहिँ अब कानुन बनाएर नियमन गर्नु पर्थ्यो। अहिले पनि चाहिँ अब यो जुन ढङ्गले चाहिँ सोसल मिडिया वा यो फेसबुकमाथि चाहिँ हमला गरिरहेको छ, वास्तवमा यो चाहिँ अत्यन्तै चाहिँ अपरिपक्वता, मैले फेरि पनि भन्छु अपरिपक्वता निर्णय। अब विधेयक आइरहेको छ सदनमा है, त्यसलाई कानुन बनाएर चाहिँ लागू गर्दा परिपक्व र संवैधानिक हुन्थ्यो, कानुनी चाहिँ अब राज्य हुन्थ्यो। तर यो चाहिँ कानुनी राज्यमा यो सरकार छैन। यो सरकार चाहिँ अब एकदमै चाहिँ अब मनोगत, एकदमै चाहिँ अब व्यक्तिवादी ढङ्गले जुन ढङ्गले चलिराखेको छ, कसरी चाहिँ अब आफूलाई फाइदा हुन्छ, कसरी चाहिँ अब आफू के अरे प्रचारमा आइन्छ भन्ने ढङ्गले चाहिँ अब भएको हुनाले
होइन, सोसल मिडियाको यो जुन नियमन गर्ने कुरा त ठिक छ कहीँ कतै। अब अहिले त के छ भने डिफेक्टको मिसइन्फर्मेसन डिसइन्फर्मेसन अहिले त डिफेक्ट गर्यो भनेर पनि हिजो हो कि कहिले हो राजसभाको एकजना उपसभापति सांसद स्वर्णिमजी साइबर ब्युरो नै पुग्नुभयो। नेपालमा साइबर ब्युरो छ, प्रहरी छ, सोसल मिडिया या यी जे प्रविधि छ यसको नियमन गर्न सक्दैन?
होइन सकिन्छ। मैले अघि पनि भने त कानुन बनाएर चाहिँ अब सकिन्छ एकातिर, अर्कोतिर साइबर ब्युरो छ। साइबर ब्युरोमा चाहिँ थुप्रै मुद्दाहरू गइराखेको छ, थुप्रै गिरफ्तार पनि भइरहेछ। एउटा चाहिँ अब दायरामा, कानुनी दायरामा आएर होइन उनीहरू निस्कि पनि राखेको छ र त्यहाँबाट चाहिँ उसले के गर्ने के नगर्ने भन्ने सिकेर पनि आइरहेको छ। यो त वास्तवमा चेतना दिने कुरा हो नि। कानुन बनाएर चाहिँ अब यो भएको छ है, अब चाहिँ अब तपाईँहरूले मनपरी होइन छारा संस्कृति वा छारा ढङ्गले चाहिँ अब के अरे नाङ्गे झार चाहिँ अब होइन फोटोहरू अपलोड गर्नु पाइएन वा यो चाहिँ अब विविध ढङ्गको आरोप लाएर चाहिँ मान्छेलाई नाङ्गो बनाउनु पाइएन वा त्यो ढङ्गले चाहिँ गर्नु पाइएन भन्ने कानुन बन्न पऱ्यो नि। यो कानुन चाहिँ नबनाउने अनि आफै चाहिँ अब मन्त्रीको चाहिँ अब आफ्नो खुसी वा प्रधानमन्त्रीको चाहिँ अब निर्देशनमा जे मन लाग्छ त्यो गर्नु भने त आफै नाङ्गो भएको होइन र। आफै चाहिँ अब नाङ्गो भयो, अब लाज छैन कि यो सरकारलाई।
अब पब्लिकले के गर्छ त्यो हेर्न बाँकी छ। अब माइतीघर मण्डला देशभरि आन्दोलन हुन्छ या ठुलो ठुलो हेरेर बस्छ त्यो त समयले बताउला। सर अब जाउँ विषय अर्को प्रसङ्गमा। पूर्व धरानको मेयर हर्क साम्पाङ काठमाडौँ पटक पटक आउनुहुन्छ, यसपटक आउनुभयो र नयाँ दल खोल्ने कुरा गर्नुभयो। उहाँ राई कम्युनिटीको मान्छे हो, तपाईँ पनि राई माओवादीको नेता, तपाईँ खोटाङको जबरजस्त नेता। तपाईँले विशाल भट्टराईलाई पानी भन्न दिनु भएन, हराएर आउनुभयो। हेर्दा मान्छे लाग्दैन कि तपाईँले पनि चुनाव जित्नुभयो होला र भन्छन्, तर लोकप्रिय जनप्रिय मान्छे हुनुहुँदो रहेछ। खुसी लाग्छ तपाईँसँग। अघिल्लो पटक पनि मैले यो विषयमा तपाईँको प्रशंसै गरेको थिएँ। कमसेकम तपाईँ ग्रामीण क्षेत्रमा जनतामा भिजेको नेता हुनुहुँदो रहेछ, जनताको मुद्दा बोक्नुभयो, जनताले पत्याए। हर्क साम्पाङको मिसन, हर्क साम्पाङले लिएको रणनीति गिट्टी बोक्ने, बालुवा बोक्ने, ढुङ्गा फोड्ने, देश बनाउने। अबको 5 वर्षमा यो देशमा नयाँ श्रम क्रान्ति गर्छु भनेर नयाँ पार्टी खोल्दै हुनुहुन्छ। उहाँको पार्टीको भविष्य के देख्नुहुन्छ? उहाँ पार्टी खोल्दै हुनुहुन्छ के पूर्वी नेपालमा एक छत्र हर्क साम्पाङको राज होला त अब?
होइन, पहिलो कुरा त अब पार्टी खोल्ने अधिकार प्राप्त भएको छ। ठुलो सङ्घर्ष पञ्चायतको विरुद्ध होइन, त्यो सँगै चाहिँ पञ्चायत अन्त्य भएर पनि बहुदलीय व्यवस्थामा पनि राजासहितको चाहिँ चाहिने यहाँ सरकार बने, त्यो चाहिँ एक खालको राजाको भरौटेको रूपमा काम गर्नुपर्ने भइसकेपछि 10 वर्ष जनयुद्ध भयो। त्यो 10 वर्ष जनयुद्ध, 19 दिने जनआन्दोलन हुँदै विविध आन्दोलनहरूले चाहिँ हामीलाई संविधान दिएको छ, संविधान बनाउनु प्राप्त अधिकार प्राप्त गरियो र त्यो संविधानले दल खोल्ने अधिकार वा लोकतन्त्रले दिएको छ, त्यो दल खोल्नु पाउँछ, जसले पनि पाउनुपर्छ। र अब यता हर्क साम्पाङजीकै सवालमा अहिले जे गर्नुभएको छ त्यसमा म नेगेटिभ भन्दिनँ। म आफै पनि प्रधानमन्त्रीजी हाम्रो अध्यक्ष प्रचण्ड हुँदाखेरि हामी प्रदेशको चाहिँ मन्त्री भइरहँदा हामी आफै पनि श्रममा गएको छौँ र हामीले बिरुवा रोप्ने कामदेखि लिएर त्यहाँ चाहिँ अब उद्घाटन रोप्ने कामहरू गऱ्यौँ। त्यसमा हाम्रो एकदमै चाहिँ अब साधुवादै छ। र हामीले पनि हिजो जनयुद्ध र अहिले पनि कतिपय ठाउँमा श्रमहरू गरिराखेकै छौँ। तर अब हर्कजी जुन ढङ्गले चाहिँ एउटा स्वतन्त्र ढङ्गले जितेर आउनुभयो, पपुलर हुनुहुन्छ है, त्यसलाई जसरी चाहिँ अब सबैले यो ठुला दलहरूले चाहिँ अब के अरे केही गरेन अनि यो स्वतन्त्रले चाहिँ गर्छ वा यो चाहिँ एकदमै उहाँ त झन् स्वतन्त्र भन्दाखेरि दल के अरे उमा चाहिँ अब जोडिन्छ स्वतन्त्र पार्टीमा, तर उहाँ साँच्चै व्यक्ति स्वतन्त्र ढङ्गले जित्नुभयो र उहाँले जे अभियान चलाइराख्नु भएको छ त्यो अभियान होइन अब सबैले गर्नै पर्छ, त्यो राम्रो कुरा हो होइन। श्रम संस्कृति
रामकुमार राई सर, तपाईँ पूर्वी नेपालको सांसद हुनुहुन्छ, खोटाङको जनताको नेता पनि हुनुहुन्छ तपाईँ। अहिले पूर्वी धरानको मेयर हर्क साम्पाङ काठमाडौँमा हुनुहुन्छ र बाहिर चर्चा के छ भने अब हर्क साम्पाङले पार्टी खोल्ने, श्रमको राजनीति गरिरहनु भएको छ, श्रमको ढुङ्गा गिट्टी बालुवा फोड्दै देश बनाउने एउटा सङ्कल्प लिनुभएको छ उहाँले र अब यो देशलाई बनाउनुपर्छ भनिरहनु भएको छ। चाइना 150 वर्ष अगाडि नेपालभन्दा अगाडि बढिसक्यो, कारण हो भनेको उसले आफ्नो श्रममा विश्वास गर्यो भन्ने छ। हर्क साम्पाङले पार्टी खोल्दा उहाँको पार्टीको भविष्य के होला? के पूर्वी नेपाल पुरै हर्क साम्पाङमय उनको पार्टीको चाहिँ एक छत्र राज हुन सक्छ? राई कम्युनिटीमा एक छत्र बन्न सक्छ? ल भन्नुहोस्।
यो सक्नुहुन्न, त्यो खालको चाहिँ अब उहाँको त्यो अभियान होइन। श्रम गर्नुपर्छ सबैले, मैले अघि पनि भने श्रम संस्कृति बचाउनु पर्छ, तर फेरि पनि श्रम मात्रै गरेर सबै कुरा हुँदैन र त्यसलाई चाहिँ एउटा विचारमा, सिद्धान्तमा, दर्शनमा ढाल्नुपर्छ। तपाईँले चिनसँग पनि जोड्नुभयो, अब चिन श्रम गरेरै चाहिँ अब अगाडि बढेको झन्डै चाहिँ अब 70 वर्ष के अरे 70-80 वर्ष भयो। अब चिनमा पनि पहिला धेरै समस्याहरू नै थियो, गरिबी नै थियो, तर पछिल्लो चरण माओ सेतुङले जसरी चाहिँ अब क्रान्ति गर्नुभयो, जनयुद्ध गर्नुभयो, त्यसपछि एउटा देङ सियाओपिङ आउनुभयो, एउटा क्रान्ति भयो।
देन सियाओपिङ आउनुभयो।
त्यो क्रान्ति भइसकेपछि त्यो एउटा मार्गदर्शनमा बसेर उहाँहरूले जसरी चाहिँ अब चिनको डेभलप गर्नुभएको छ त्यो राम्रो कुरा हो। तर अब नेपालमा पनि गर्नपर्छ। तर अब अहिलेसम्म श्रम मात्रै चाहिँ अब गरेर सिद्धान्त बेगरको, दर्शन बेगरको, विचार बेगरको सिद्धान्तले मात्रै के अरे व्यवहारले मात्रै चाहिँ हुँदैन। किनभने अब श्रम संस्कृतिलाई बचाएर चाहिँ अब अगाडि बढ्ने सवालमा हर्कजीले चाहिँ अब ल पार्टी अहिले खोल्नुहुन्छ, तर फेरि पनि त्यो पार्टी खोल्दाखेरि पूर्वी नेपालमा उहाँले चाहिँ एक छत्र गर्नुहुन्छ भन्ने जो कुरा छ त्यो चाहिँ सम्भव छैन। किनभने उहाँसँग वैचारिक, सैद्धान्तिक र दार्शनिक रूपमा अहिलेसम्म मैले चाहिँ देखाएको छैन।
तर हर्क साम्पाङ त एउटा ब्रान्ड त बनेको छ नि,
होइन, त्यो त बनेको छ, त्यो त बन्छ, त्यो त होइन, त्यो त बन्छ, होइन होइन।
किनभने मान्छेहरूले विश्वास गर्छन् त। श्रम गर्दाखेरि हेर्नुहोस् त त्यहाँ सहभागीहरू
जस्तै मानिसले चाहिँ अब होइन, मानिसले श्रम मतलब श्रम गर्दा, प्लानिङ गर्दाखेरि सबै नै जुट्छन् के।
श्रमदानमा कति मान्छे आउँछन् त्यहाँ।
हामी जनयुद्धमा पनि धेरै मान्छे जुटाएर सडकहरू त्यहाँनिर उहरू सबै गऱ्यौँ।
तर उहाँले लिएको नीति माओवादीले लिनु पर्थ्यो, माओवादीको नीति उहाँले लिएको कि उहाँको नीतिबाट तपाईँहरू भाग्नु भएको?
होइन होइन, हामीले चाहिँ अब हामीले जनयुद्धदेखि नै सुरु गरेका थियौँ।
खास गर्नुपर्ने त सच्चा कम्युनिस्ट त तपाईँहरू हो नि।
त्योबाट चाहिँ अब आम नेपाली प्रभावित भएको थियो र त्यो सँगै चाहिँ अब चाहिँ नि इभन हाम्रो चाहिँ अब त्यो बेलाको विरोधी दुश्मन सेना प्रहरी पनि प्रभावित थियो। मेरै खोटाङमा चाहिँ हामीले जनश्रम गर्दाखेरि सेना प्रहरीले पनि जनश्रम गरेको थियो क्या द्वन्द्वकालमा।
ए
त्यो बेला चाहिँ अब जनतालाई आह्वान गर्दा हामीले गर्दा सबै आउनुहुने, सेना प्रहरीले गर्दा नआउँदाखेरि धेरै कुटाइ खाने दाजुहरू अहिले पनि हुनुहुन्छ होइन। त्यो खालको पनि घटनाहरू भएको थियो। त्यसले गर्दा त्यो श्रम चाहिँ निरन्तर हामीले विचारसँग जोडेर, सुन न, जोडेर चाहिँ अब जान पर्थ्यो।
तर यो राई कम्युनिटीको नेता को त अब हर्क साम्पाङ होइन त? राई लिम्बूको नेता को त अब? पूर्वी नेपालमा त नेता चाहियो।
होइन, अब राई यस्तो नि, राई कमिटीबाट मात्रै चाहिँ अब नेता होइन, राई कमिटीबाट मात्रै नेता हुन्छ भन्ने कुरा होइन नि त, अरू कमिटीबाट पनि हुन्छ होइन।
एक समय थियो सुभाष चन्द्र नेम्बाङको थियो, अब को त नेता? होइन, अशोक राई हुनुहुन्थ्यो एकताको समयमा, अहिले त त्यो धरानकै नेता हो अशोकजी पनि, अहिले सुदन किराँती हुनुहुन्छ, उहाँ अलिअलि जुल्दो बल्दै हुनुहुन्छ।
अहिले अशोक राई हुनुहुन्छ होइन। हजुर,
अरू त त्यो कम्युनिटीको नेता त म देख्दिनँ, मेरो ब्रह्मले भ्याएन कि सर, म क्षमा चाहन्छु।
अब होइन, ठिक छ।
अलिअलि हेरिएको भनेको हाम्रो राजेन्द्र लिङ्गदेनजीलाई हो, उहाँ राजावादी भनिनुहुन्छ।
हजुर हजुर,
त्यो कम्युनिटीको नेता चाहिँ को हो त अब?
होइन, अब यो त एउटा प्रतिस्पर्धामा पोलिटिक्समा चाहिँ अब जाँदाखेरि समग्र चाहिँ समाजले नेता मान्ने कुरा हो है। अब हर्कजीको भर्खर टेस्ट हुँदैछ होइन, यो लोकतन्त्रको एउटा सुन्दर फुलको रूपमा होइन, हाम्रो अध्यक्ष प्रचण्डले व्याख्या गरे चाहिँ एउटा सुन्दर फुलको रूपमा हुनुहुन्छ।
ए
त्यो सुन्दर फुल ओइलिन पनि सक्छ, झर्न पनि त सक्छ
कस्तो मान्छे हो त हर्क साम्पाङ? तपाईँको नजरमा कस्तो मान्छे हो?
होइन। अहिले उहाँले राम्रो काम गर्नुभएको छ होइन।
राम्रो गरे मान्छेलाई भोट दिइहाल्छ नि मान्छेले उहाँको पार्टीलाई मत दिइहाल्छ नि।
होइन, सुन्नु न, अहिले अहिले राम्रो गर्नुभएको छ, तर कतिपय कुराहरूमा विवादित हुनुहुन्छ। उहाँ नेपालको संविधान मान्नुहुन्न, त्यही संविधानले जन्मायो नि उहाँलाई है। नेपालको संविधानमा के अर्थमा भन्नुहुन्छ भने कतिपय चाहिँ अब सङ्घीय सरकारको निर्णय मान्दैन, प्रदेश सरकारको निर्णय मान्दैन। इभन यतिसम्म उहाँले जो चाहिँ अब कार्यालयमा राष्ट्रपति होइन, संविधानले दिएको राष्ट्रपति हो नि, जनताले चाहिँ अब चुनेको जनप्रतिनिधिबाट चुनिएको राष्ट्रपतिको फोटो राख्नुहुन्न, प्रधानमन्त्रीको चाहिँ अब फोटो राख्नुहुन्न, अनि उहाँले चाहिँ अब आफ्नो एउटा हाम्रो पुर्खाको चाहिँ फोटो राख्नुहुन्छ। ठिक छ, पुर्खाको पनि थप्दा केही पर्दैन त्यो एलम्बरको फोटो राख्दा, तर हाम्रो चाहिँ संविधानले दिएको चाहिँ अब राष्ट्रपति, संविधानले दिएको चाहिँ अब प्रधानमन्त्रीको फोटो निकालेर फालिदिने अनि एलम्बरको मात्रै फोटो राखेर चाहिँ पपुलर भइन्छ। त्यो त एलम्बरको राख्नु पर्थ्यो।
त्यही त त्यो कम्युनिटीको सेम्पेथी लिन खोज्नुहुन्छ नि त उहाँको पक्षमा आज हेर्नुहोस् त लाउरेहरूको कति समर्थन छ, कति श्रमदानमा पुगेका छन् मान्छेहरू।
सुन्नु न, होइन, मैले अघि पनि भने भावनामा क्रान्ति हुन्छ हजुर, भावनामा क्रान्ति हुन्छ।
धरानबाट गएर इलाममा चुनाव उठाइदिनु भयो उहाँले, धन्न धन्नै जिताइदिनु भएको थियो।
सुन्नु न, भावनामा चाहिँ अब क्रान्ति हुन्छ। उहाँले चाहिँ अब जुन ढङ्गले गरिरहनु भएको छ, उहाँको चाहिँ त्यो भावनाले, मैले अघि पनि भने, क्रान्ति हुँदैन। विचार चाहिन्छ, सिद्धान्त चाहिन्छ, त्योसँगै मार्गदर्शन चाहिन्छ। र त्यसले गर्दा उहाँले चाहिँ अब जुन ढङ्गले गरिराख्नु भएको छ, श्रममा पनि तपाईँले देखिरहनु भएको छ नि, दुनियाँको चाहिँ अब सहयोग पारदर्शिता छैन है। हाम्रो के अरे कम्युनिटीको चाहिँ अब आदिवासीहरूको धेरै चाहिँ अब सहयोग गइरहेछ, त्यो पारदर्शी छैन। यदि उहाँ पारदर्शी हो भने त दैनिक चाहिँ अब आएको सहयोग पारदर्शी गर्नु पर्थ्यो नि, त्यो एउटा छैन। त्यो सँगै चाहिँ अब त्यो कार्यपालिकामा निर्णय नगरिकन चाहिँ अब खुरुखुरु चाहिँ अब चाहिने डोर हाजिर उठाइराख्नु भएको छ होइन।
यत्रो जनयुद्ध लडेको, डेमोक्रेसी ल्याउन लडेका दलहरू त आज जनताले विश्वास नगर्ने अवस्था बनेको छ। कमसेकम जनतामा निराशा देखिन्छ। अहिले रविजी, हर्कजी, बालेनजीहरूले पार्टी खोल्दा यी पार्टीले देश बनाउन सक्छन् सर?
खै मलाई चाहिँ अब त्यो पूर्ण रूपमा चाहिँ लाग्दैन, सीमित रूपमा होइन, सीमित रूपमा होइन।
न बाहिर क्या मान्छेहरूले भन्छन् ए फलानाले पार्टी खोल्दा हुन्छ है, रविजीले गर्नुहुन्छ कि बालेनजीले गर्नुहुन्छ कि होइन हर्कजीले पार्टी खोल्दा मान्छेले
रविजीको देखिसक्यो त, रविजीहरूको चाहिँ अब जुन ढङ्गले अघि तपाईँले भने जस्तै सोसल मिडियाबाट पार्टी जन्माउनु भयो र अहिले चाहिँ अब रविजीहरू चाहिँ अब अगाडि बढिराख्नु भएको छ, तर मलाई लाग्छ यो दीर्घकालीन हुन्छ जस्तो छैन होइन। चारतिरकै मान्छे भेला गरेर होइन, भेला गरेर रङ्गी बिरङ्गी चाहिँ अब मान्छे भेला गरेर चाहिँ अब एकपल्ट जित्नुभयो, तर फेरि फेरि त्यति सजिलै त्यो विचार मिल्ने, एक ठाउँमा आइपुग्ने, एउटा चाहिँ अब विधिमा ढल्ने, एउटा विधानमा ढल्ने, त्यो चाहिँ म देख्दिनँ।
रङ्गी बिरङ्गी छ त्यहाँ।
त्यहाँ चाहिँ अब त्यो हुँदाखेरि कस्तो देखिन्छ भन्नुहुन्छ भने त्यहाँभित्र चाहिँ अब विस्फोट चाहिँ अब भयो भने डरलाग्दो विस्फोट हुन्छ कि
हर्क साम्पाङले चुनावमा दल गयो या उहाँले दल खोल्नुभयो भने पूर्वी नेपालबाट कति सिट जित्नु होला?
मलाई त्यो लाग्दैन धेरै जित्नुहुन्छ जस्तो लाग्दैन।
उहाँले जित्नुहुन्छ हुँदैन चुनाव?
उहाँको पनि चाहिँ अब त्यो भरोसा छैन। सुनसरीबाट उठ्दा होइन, त्यहाँ चाहिँ अब अरू दल पनि त छ, अरू दलहरू पनि त छ।
धरानमा पनि जित्नुहुन्न उहाँ।
उहाँले जित्नुभयो नगरमा, उहाँले केही राम्रो काम गर्नुभएको छ, मैले त्यो राम्रो कामको अघि प्रशंसा गरेँ, तर नराम्रो पनि त गरेको छ।
तर उहाँले भन्नुभएको छ नि अब जनताबाट प्रत्यक्ष निर्वाचित भएर देशको कार्यकारी बन्छु म, मलाई मत दिनुहोस् भनेर भनिरहनु भएको छ त उहाँ।
अघि मैले भने नि, डोर हाजिरा उठा
अब मेयर होइन, अब म प्रधानमन्त्री बन्छु प्रत्यक्ष निर्वाचित भनेर त प्ले कार्ड लिएर बसिरहनु देखिरहेको थियो नि।
डोर हाजिरा चाहिँ अब उठाएर चाहिँ अब चाहिने यता राज्यको पनि पैसा दुरुपयोग गर्ने अनि जनताबाट उठाएको वा सर्वसाधारणले सहयोग गरेको पैसा पनि दुरुपयोग गर्ने भनिसकेपछि मैले अघि भने नि, दैनिक चाहिँ अब उसले चाहिँ त्यो पारदर्शी गर्ने त दैनिक चाहिँ अब के कति सहयोग आयो देखाउनु पऱ्यो नि, त्यो नदेखाउने भनेपछि उहाँ अहिले कसरी चाहिँ अब कार्यकारी हुन्छ? संविधान चाहिँ अब चेन्ज हुनु पऱ्यो नि। हामीले भनिरहेको छौँ, हाम्रो फरक मत छ, नेकपा माओवादीको संविधानमा फरक मत छ। कार्यकारी चाहिँ अब निर्वाचित
राष्ट्रपति।
राष्ट्रपति वा प्रधानमन्त्री हुनपर्छ, जनताबाट निर्वाचित हुनपर्छ, त्यो सँगै चाहिँ पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनपर्छ, विज्ञहरूबाट चाहिँ अब मन्त्रीहरू हुनपर्छ भनिरहेको छौँ होइन। त्यो आयो भने उठ्ला उहाँ पनि, अब जित्नुहुन्छ जित्नुहुन्न ऊ के अरे उहाँको कुरा हो, जनताको कुरा हो है। जनताले चाहिँ अब कति छन् होइन,
तर उहाँले त भन्नुभयो नि म मन्त्री प्रधानमन्त्री बनेर मात्रै म गर्न सक्छु, अब मेयरले मात्रै हुँदैन, एकजनाले गर्न नसकिँदो रहेछ भनेर हिजो बोल्नुभयो उहाँले।
होइन, ठिक छ, उहाँले चाहिँ अब त्यो भन्नुभएको राम्रो कुरा हो, तर पार्टीगत हिसाबले जाँदाखेरि चाहिँ नि कति चाहिँ अब उहाँ टिक्नुहुन्छ। पार्टी सजिलो छैन हजुर सञ्चालन गर्नु, हरेक खालका चाहिँ अब ट्रेन्ड टेन्डेन्सी केन्द्रीकरण गरेर चाहिँ अगाडि बढ्नु सजिलो छैन नि।
सबै मान्छे विचार मिल्दैन, पैसा चाहियो, सङ्गठन बनाउनु पर्यो।
उहाँ अहिले एकैजना मात्रै भएर होइन, मेयर मात्रै भएर मेयरले आह्वान गरेकोमा त्यहाँका विशेष गरेर चाहिँ के अरे आदिवासीहरूले सहयोग गरेर अलिकति माथि आउनु भएको छ। युके जानुभयो, अलिकति चन्दा लिएर आउनुभयो र त्यो सँगै मैले भित्रभित्र के बुझेको छ भने धेरै डोनेसन गरिरहेछ, अपारदर्शिता छ। त्यसैमा चाहिँ जसरी चाहिँ अब के अरे उहाँले चाहिँ डोर हाजिरी उठाइरहेछ, कार्यपालिकामा चाहिँ निर्णय भएको छैन होइन, के अरे नगरसभामा निर्णय भएको छैन। अनि मैले अघि पनि भने नि, संविधान नमान्ने, कानुन नमान्ने, अनि त्यो मान्छे चाहिँ पपुलर सधैँ हुन्छ। कानुन बुझ्नेको लागि त्यो पपुलर हो, संविधान नमान्ने मान्छे चाहिँ पपुलर हुन्छ, त्यो झन् बेसी हिटलर हुन्छ।
अब तपाईँलाई गाली, अब यो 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 के गर्नुहुन्छ हर्कजीले?
केही छैन। हर्कजी मेरै सुन्नु न, मेरै जिल्लाको हर्कजीसँग होइन अब डिबेट गर्न म तयार छु, किनभने उहाँको चाहिँ अब जुन श्रमप्रति, श्रम संस्कृतिप्रति मेरो एकदमै चाहिँ भित्रबाट समर्थन छ, तर सैद्धान्तिक, वैचारिक र चाहिँ अब दार्शनिक हिसाबले भन्यो भने उहाँ अहिलेसम्म ठिक ठाउँमा छैन।
चट्ट काट्नुहुन्छ। तर धुलो पिठो माटो धुलो मैलो भएर पनि काम त गर्नुभएको छ सर, त्यसलाई त मानौ न।
र होइन, काम त गरिन्छ क्या हजुर, हामी पनि नगरेको होइन। हामी के अरे गोलीको चाहिँ अब पर्रासँग खेल्दै होइन, खेल्दै चाहिँ अब हामी पनि काम गरेकै हो। सुभाष नेम्वाङको अघि कुरा गर्नुभयो, इलाममा पनि हामीले काम गरेको छौँ। जनमुक्ति सेनाको ब्रिगेडहरू चाहिँ अब हामीले खडा गरेर बसन्त नेम्वाङको घरमा बसेर पनि हामी काम गरेको छौँ है। उहाँहरूले हामीलाई खाना नास्ता गरेको छ, हामीले बाटो खनेछौँ। सोलो सल्लेरी ब्रिगेडको म कमिसार हुँदा होइन, 600-700 चाहिँ अब के अरे 900को ब्रिगेडमा 300 चाहिँ अब विशेष जिल्लाहरूमा थियो, बाँकी 600-700 चाहिँ अब जनमुक्ति सेना परिचालन गरेर म त्यो बेला काम गरेँ। हामी के त्यो बेला हिलो भएनौँ होला, हामी के माटो छरी भएनौँ होला, हामीले ठेला उठाएनौँ होला। अहिले पनि मसँग ठेला छ, म अहिले पनि काम गर्छु होइन, जनश्रम पनि गर्छु, त्यहाँदेखि आफै आफ्नो व्यक्तिगत काम पनि गर्छु। तर उहाँले चाहिँ अब एउटा अभियान सामान्य चलाएको छ, यो दीर्घकालीन होस्, यो चाहिँ अब एउटा नीति बनोस्, यो राम्रो कुरा हो होइन। तर त्यसैमा चाहिँ अब टिकेर टोटल मान्छे गोलबन्द हुन्छ भन्ने मलाई लाग्दैन। मैले अघि पनि भने सिद्धान्त र विचारको कुरा होइन, त्यो सँगै
भने हर्क साम्पाङले लिएको नीतिमा सबै सहमत नहुन सक्छन्,
चाहिँ अब संवैधानिक हिसाबले, कानुनी हिसाबले त उहाँ त चुकिएको छ नि त। तपाईँ चाहिँ अब सङ्घको बजेट जान्छ, फिर्ता गरिदिनुहुन्छ होइन, अनि उहाँ मन्त्रीलाई मान्दैन, कहिले चाहिँ थोत्रो गाग्रो लिएर चाहिँ अब चाहिने सिंहदरबार आउनुहुन्छ।
मन्त्रीलाई मान्नुहुन्न, मन्त्रीलाई बोलाउनुहुन्न उहाँ।
त्यो के केटाकेटी हो? केटाकेटी पाराले चाहिँ अब चल्छ देश? उहाँले त चाहिँ अब त्यहाँबाट सिफारिस गर्नु पर्यो, ऐन बनाउनु, के अरे कानुन आफैले बनाउन सक्छ कतिपय नगरपालिकाले। त्यो सँगै चाहिँ अब उहाँले होइन त्यो चाहिँ अब माग गरेर समपूरक हुन्छ कि विशेष अनुदान हुन्छ माग्नु पर्यो नि। गाडी आएर पानी आउँछ हजुर, पानी खनाइदिन्छ।
सर अब माओवादी केन्द्रको विषयमा चर्चा गरौँ कार्यक्रमको अन्तिम यो खण्डमा। माओवादी केन्द्रमा पनि एक किसिमको रस्साकसी नै छ। फर्स्ट म तपाईँसँग जान्न चाहन्छु, तपाईँ जनार्दनको मान्छे कि प्रचण्डको मान्छे?
म पार्टीको मान्छे
हुँदैन, एउटा अहिले जुन बहस चलिरहेछ पार्टीभित्र, दुई लाइन सङ्घर्ष जस्तो देखिन्छ, दुईटा क्याम्प देखिन्छ।
होइन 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 होइन
जनार्दनको विचारसँग तपाईँ सहमत कि प्रचण्डको विचारसँग?
होइन, मैले फेरि पनि भने
यथास्थितिमा प्रचण्ड नै ठिक छ भन्ने पक्षमा कि होइन अब नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने पक्षमा?
म पार्टीको मान्छे हो।
है, नेकपा माओवादी केन्द्रको केन्द्रीय सदस्य हो र त्यसको एउटा सदस्य हो र पार्टीमा दुई लाइन सङ्घर्ष हुँदै होइन। दुई लाइन सङ्घर्ष भनेको विचारको सङ्घर्ष हुन्छ है। त्यो चाहिँ अब दस्तावेज चाहिँ अब दस्तावेजीकरण
तर तपाईँको उपमहासचिवले भन्नुभयो नि त, अनि के शेष नागले चाहिँ पृथ्वी थेगे जस्तो त्यो काँधमा हाले जस्तो कुरा यो प्रचण्डको दिन छैन अब सक्यो भनेर भनिसक्नुभयो।
गरेको हुन्छ होइन। त्यो उहाँले होइन, उहाँले भन्ने कुरा, उहाँको विश्लेषण उहाँलाई चाहिँ अब सोध्नु होला कि। तर फेरि पनि के हो भने पार्टी राम्रो बनाऊँ राम्रो गरौँ भन्ने नै चाहिँ अब हो प्रचण्डको पनि जनार्दनको पनि। त्यसो हुँदाखेरि के हो भने बुझाइहरूमा पार्टीलाई बुझ्ने वा अहिलेको चाहिँ परिस्थितिलाई बुझ्ने सवालमा फरक होला, तर फेरि पनि पार्टीमा फरक। त्यसले गर्दा यो के हो भने पार्टी बन्न पर्छ वा पार्टीको चाहिँ मान्छे हामी हो।
तपाईँलाई लाग्छ मान्यजी यथास्थितिमा प्रचण्डको विकल्प छ कि छैन?
त्यसले गर्दा
प्रचण्डको विकल्प खोज्ने कि नखोज्ने? पार्टी ध्वस्त भयो, आज पार्टीको जे हविगत भयो सबै प्रचण्डको कारणले भयो भनेर जनार्दनजीले भन्नुभयो। यो जे आज पार्टी कमजोर भयो, कति लाखबाट कहाँ पुग्यो यो पार्टी, आज यसको जिम्मेवार त प्रचण्ड हो नि, यसको त लिनुपर्छ भनेर भन्नुभयो। उहाँको नेतृत्व अब असफल भयो, उहाँले अब बाटो छोड्नुपर्छ भन्ने आवाज उठेको छ। तथापि बहुमत सदस्यहरू या सङ्ख्याले चाहिँ प्रचण्डकै पक्षमा, तपाईँ प्रचण्डलाई नै कन्टिन्यू गर्ने पक्षमा हो
होइन, यो यस्तो हो, विशेष गरेर चाहिँ विधिको विकास गर्नुपर्छ, विचारको विकास गर्नुपर्छ। पहिलो कुरा विचारको विकास गर्नुपर्छ र त्योसँगै विधिको विकास गर्नुपर्छ। यसमा मेरो चाहिँ एकदम दृढ प्रतिबद्धता छ। अब उहाँले भनेको कुरा के के भनिराख्नु भएको छ सबै कुरा चाहिँ अब म भन्न सक्दिनँ, तर के हो भने प्रचण्ड फेल हो भने प्रचण्डले चाहिँ अब अहिलेसम्म लिएको हिजो के अरे जनयुद्धकालीन एजेन्डादेखि लिएर अहिलेसम्म संविधान निर्माणसम्म आउँदा त प्रचण्डकै एजेन्डा हो नि सबै कुराहरू। अहिलेसम्म यो देश त प्रचण्डको एजेन्डामा गइरहेको छ। भले फेरि प्रचण्ड चाहिँ अब सधैँ त्यहाँ चाहिँ अब नेतृत्वमा बसिरहन पर्छ भन्ने मेरो कुरा होइन, तर एउटा चाहिँ अब विचारको हिसाबले आवश्यकताको हिसाबले त्यो चाहिँ होइन रहने कुरा पनि हुन्छ। र अब यदि अब मान्छेले के अरे मान्छे हो, कम काम गर्दै जाँदा कमजोरीहरू हुन्छन्। प्रचण्डले पटक पटक कतिपय कमी कमजोरीहरू स्वीकार्नु भएको छ। पहिलो चाहिँ पहिलो सङ्घीय गणतान्त्रिक चाहिँ प्रधानमन्त्री हुँदा उहाँले पछि पार्टीमा 14 बुँदामा संश्लेषण गर्नुभएको छ। पहिलो कुरा मै घमण्डी भएँ, मै खराब भएँ, त्यसले गर्दा पार्टी बिग्रियो भनेर त्यसरी गर्दै गर्दै 14 बुँदामा गर्नुभएको छ, कमजोरी पनि स्वीकार्नु भएको छ। अब त्यसरी चाहिँ अब हेर्ने हो भने अब क्रमिक रूपले चाहिँ नेताहरूले पनि त जिम्मा लिन पऱ्यो नि त। उहाँ पनि त चाहिँ अन्तरिम सरकारदेखि अहिलेसम्म त चाहिँ अब उहाँले पनि छोड्नु भएको छैन सरकार मन्त्री जनार्दनजीले।
जनार्दनजीले?
त्यसो हुँदाखेरि उहाँले पनि भागी लिने होला नि त यदि बिग्रेको हो भने, होइन
तर पार्टीको जिम्मेवारी त नेतृत्वले लिनुपर्छ, त्यसको म पनि लिउँला भनेर दुवैको नेताको बिचमा एक किसिमको टकराव त देखिन्छ।
होइन हो होइन, त्यो सुन्नुहोस् न, त्यो टकराव सुन्नुहोस् न, त्यो होइन गुट
हेर्नु तपाईँले मान्नुहोस् नमान्नुहोस्, देशभरि समानान्तर रूपमा चाहिँ एउटा गुटको निर्माण चाहिँ जनार्दनजीले लिड गरिरहनु भएको छ। अहिले बाहिर चर्चा के भयो भने जनार्दनजी पार्टी फुटाउने पक्षमा हुनुहुन्छ त, एमालेमा जाने चर्चा पनि देखियो, फोटोहरू पनि आए सोसियल मिडियामा, के हो त खास?
होइन, यो चाहिँ अब के विविध ढङ्गले चाहिँ अब हालिदिने कुरा लगाइदिने कुरा हुन्छ, आफैले चाहिँ अब लाएर नहुन सक्छ।
होइन, उहाँले त के भन्नुभयो, हेड क्वार्टर प्रचण्डको क्वार्टरबाटै यो किसिमको छ, प्रचण्डको निवासबाटै या प्रचण्डको सचिवालयबाटै मेरो चरित्र हत्या गर्यो, मेरा विरुद्ध अफवाह फैलायो भनेर भनियो।
हामीले सुन्नुहोस्, हामीले सोधेको छौँ त्यो चाहिँ आरोप होइन, त्यो वाहियात कुरा हो, आरोप प्रत्यारोप चाहिँ अब हाल्न सक्छ, तर यो जुन खालको चाहिँ लाइन सङ्घर्ष होइन।
तपाईँ मान्नुहुन्न, प्रचण्डले नै गर्यो यो सब चिज।
केही साथीहरूले गुटिए चाहिँ अब ढङ्गले शर्त गुटको रूपमा गरे होलान्, मलाई चाहिँ अब त्यो पनि लाग्दैन।
राम कार्की, जनार्दन शर्मा, कैयौँ नेताहरूले भनिरहनु भएको छ प्रचण्डलाई अब बिदा गर्नुपर्छ।
साथीहरूलाई नगर्नुहोस् भनेको छ होइन, त्यो नगर्नुहोस् भनेको छ होइन। हामीले चाहिँ अब भनेको छौँ, नेताहरूलाई पनि पटक पटक भनेको छौँ, ठिक छ।
अब प्रचण्ड भन्नुहुन्छ फेरि जनयुद्ध जस्तो एउटा आन्दोलन गर्नुपर्छ। त्यो आन्दोलन भने के हो रामकुमार सर?
विधिमा चाहिँ अब विधिमा लाने सवालमा चाहिँ नेताहरू चाहिँ अब प्रोग्रेस हुनैपर्छ। अबको होइन, अबको चाहिँ अब आन्दोलन वा अबको चाहिँ अब सङ्घर्ष होइन, जनयुद्ध भनेको चाहिँ युद्धैमा जानुपर्छ भन्ने होइन।
फेरि एकपटक जनयुद्ध गर्नुपर्छ भनेर भन्नुभयो, के हो?
युद्धको चाहिँ अब रूप वा जनयुद्धको चाहिँ अब रूपहरू त शान्तिपूर्ण ढङ्गले हुन्छ नि, होइन?
जहिले आन्दोलनको धम्की दिने है तपाईँको अध्यक्षले, के आन्दोलन गर्ने भने अब के आन्दोलन हुन्छ भन्ने?
त्यस्तो पटक्कै होइन नि, पटक्कै होइन नि, होइन। आन्दोलन त विभिन्न ढङ्गको हुन्छ नि त। यही चाहिँ अब मतलब निर्वाचन प्रणालीमै चाहिँ अब हामी आन्दोलन गर्न सक्छौँ। प्रत्यक्ष कार्यकारीको चाहिँ अब संविधान चेन्ज गर्नुपर्छ भनेर हामी बारम्बार लडिरहेछौँ। हामी चाहिँ अब आम जनतामा जान सक्छौँ, सडकमा जान सक्छौँ। यो निर्वाचन प्रणाली चाहिँ अब फेलर भयो, यो बेठिक छ, त्यसले गर्दा अब प्रत्यक्ष चाहिँ अब निर्वाचित जनताबाट निर्वाचित चाहिँ अब हुनपर्छ भनेर चाहिँ हामी जान सक्छौँ। अब समाजवादको चाहिँ अब भ्रूण पैदा गर्नको लागि, अब समाजवादतिर जानको लागि चाहिँ अब तयारी हुनपर्छ भनेर चाहिँ हामी जान सक्छौँ। शान्तिपूर्ण ढङ्गले पनि चाहिँ अब जनयुद्ध हुन्छ। यो देशमा चाहिँ राजतन्त्र हटेको के ऊबाटै हो त, युद्धबाट, युद्धको आधार हो, तर शान्तिपूर्ण ढङ्गले नै चाहिँ अब हटायो नि त, नागरिक पुर्याइयो नि त हजुर, होइन?
अबको आन्दोलन भने के आन्दोलन? प्रचण्डले भने फेरि एकपटक जनआन्दोलन जस्तै या जनयुद्ध जस्तै आन्दोलनको आवश्यकता छ, त्यसमा लाग्नका निम्ति तयार रहन भन्नुभयो।
त्यही त मैले भने नि, होइन होइन, यसमा थुप्रै कुरा हुन्छ।
त्यो आन्दोलन भने के हो?
एउटा मैले अघि पनि भने यो संविधान चाहिँ अब फेरि पनि चेन्ज हुनपर्छ वा प्रत्यक्ष निर्वाचित जनताबाट निर्वाचित कार्यकारी हुनपर्छ। निर्वाचन प्रणाली के अरे निर्वाचन प्रणाली पूर्ण समानुपातिक हुनपर्छ। त्यो सँगै चाहिँ अब यो के अरे उत्पादनको लागि श्रम गर्नुपर्छ, होइन? त्यो सँगै हामीले चाहिँ अब विविध ढङ्गले जान सक्ने भयो नि त। हामीले चाहिँ यो समाजवादको चाहिँ अब आधार तयार गर्ने सवालमा चाहिँ सबैलाई चाहिँ अब होम्ने, होइन? जस्तै तपाईँले अघि भन्नुभयो नि, श्रमबाट चाहिँ हर्क साम्पाङ स्थापित भयो, उहाँसँग कार्यकर्ता छैन, त्यही सपोर्टर मात्रै छन्, भलै पार्टी भने कार्यकर्ता होला। तर हाम्रो चाहिँ अब माओवादी पार्टीले चाहिँ अब श्रम संस्कृतिको चाहिँ अब अभियान चलाएर उत्पादनमा गयो भने त हामी त धेरै छौँ त हजुर, होइन?
गर्नु पर्यो।
त्यो गर्ने भनेर चाहिँ अब हामीले अहिले उत्पादन ब्युरो नि चाहिँ अब के अरे ऊ नन्दकिशोर
अहिले एउटा चर्चा खै प्रचण्ड, बरु प्रचण्ड भन्दा तपाईँहरू भन्दा चाहिँ बरु हाम्रो के अरे विप्लवजीहरूले उत्पादन गरिरहनु भएको छ, उहाँहरूबाट सिक्नुहोस् बरु।
पासाङको चाहिँ अब नेतृत्वमा बनेको छ, होइन? विप्लवहरूले गर्नुहुँदैछ। विप्लवको चाहिँ अब कति प्रचार भएछ, विप्लवहरूले पनि त सानो काम गरेको छैन, तर प्रचार त कम हुँदो रहेछ, हर्क साम्पाङको चाहिँ धेरै हुँदो रहेछ, होइन? त्यो खालको भइरहेको छ,
यो माधव नेपालको पार्टीसँग माधव नेपाल र प्रचण्डको बिचको एकताको चर्चा चलेको छ। पार्टी एकता गर्न तयार हो माओवादी?
होइन?
सम्भव छ होला?
हाम्रो पार्टीले चाहिँ अहिले अब विचार मिल्ने, सिद्धान्त मिल्नेहरूसँग एकता गर्ने भनेर निर्णय गरेको छ। त्यही प्रक्रियामा चाहिँ छलफल बहस चलिरहेछ। यता चाहिँ अब विप्लवहरूसँग चलिरहेछ, माधव नेपालहरूसँग, अरू सानसानो दलहरूसँग चलिरहेछ। अब यसलाई एउटा टुङ्गोमा पुर्याउनुपर्छ भनेर सबै लागिराख्नु भएको छ। सायद होला पार्टी एकता छिटै।
Thank you, समय दिनुभयो, धन्यवाद छ मान्य।
धन्यवाद तपाईँलाई।
दर्शकवृन्द, आजको यो संवाद चक्रव्यूहमा संवादमा हुनुहुन्थ्यो माओवादी केन्द्रका नेता, प्रतिनिधि सभाको सांसद रामकुमार राई। म पनि बिदा हुन्छु, नमस्कार।